हेलो नमस्कार होइन, गुड मर्निङ होइन, शुभ बिहानी भन्न चाहन्छु। र म आज यस रिब्दिकोट गाउँपालिका वार्ड नम्बर 8 सोमहरमा छु र म आज चाहिँ तपाईँलाई एउटा भिन्न र पृथक किसिमको कृषि जुन चाहिँ काँक्रा एउटा चाहिँ उत्पादन गर्दै आउनुभएको हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ राम बहादुर रायमाझी। उहाँ चाहिँ सोमहरकै निवासी हुनुहुन्छ र उहाँले चाहिँ पछिल्लो समयमा चाहिँ काँक्रा करेसाबारीमा राम्रै फड्को मार्दै आउनु भएको छ। र म अहिले एकछिनपछि म तपाईँलाई त्यो पनि देखाउन चाहन्छु काँक्राहरू कसरी फलाउन सकिँदो रहेछ, कसरी चाहिँ यसको चाहिँ स्याहार सुसार गरेर यसमा चाहिँ उत्पादनलाई चाहिँ वृद्धि विकास गर्न सकिँदो रहेछ भन्ने विषयमा पनि म तपाईँको यो एकछिनमा त्यो पृष्ठभूमि पनि मैले चाहिँ बताउने छु र देखाउने पनि छु। र आज म यहीँ जुन यो करेसाबारी काँक्राको जुन उत्पादन गरिरहनु भएको छ विगत केही वर्ष देखि र उहाँसँगै स्वयं उहाँ नै हुनुहुन्छ, काँक्रा उत्पादनलाई चाहिँ एकदम जोड दिएर चाहिँ जोड दिनुभएको छ। र मैले चाहिँ अब एकछिनमा चाहिँ म तपाईँलाई चाहिँ काँक्राहरूको उत्पादन र करेसाबारी पनि म तपाईँलाई देखाउनेछु र उहाँसँग पनि मैले चाहिँ केही संवादहरू भलाकुसारी चाहिँ गर्ने बाचा पनि गर्न चाहन्छु। ल आउनुहोस् त।
हो, नमस्कार।
ल हजुर नमस्कार अङ्कल, दर्शन गरौँ है।
फर्ममा आइपुग्नु भयो, तपाईँलाई धेरै धेरै स्वागत छ।
ल ल अब अङ्कललाई म सोध्न चाहन्छु, यो जुन पहिला चाहिँ मैले विदेशको यात्रा जुन विदेशमा पनि धेरै वर्ष बस्नुभयो होइन, पहिला त्यो चाहिँ सोध्न चाहन्छु कुन देशमा बस्नु भएको थियो होइन, कति वर्ष चाहिँ तपाईँले त्यहाँ कार्य गर्नुभयो, अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ नेपालमै अब नियमित रूपमा चाहिँ निरन्तर यहीँ नै केही गर्छु भनेर जुन सोच कसरी आइदियो, यसो छोटकरीमा बताइदिनु होला।
हो, हजुर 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 हजुर। म चाहिँ पहिला 15 वर्ष इन्डिया बसेँ हेर्नुहोस्।
हजुर
15 वर्ष कहिले पन्जाब, कहिले अब दिल्ली होइन, कहिले अब जलन्धर, यस्तो गर्दा गर्दै 15 वर्ष इन्डियाको बित्यो। मेरो उमेर अहिले 50-51 भयो।
हजुर ए उमेरमा
50-51 उमेरमा अब चाहिँ अब सधैँभरि त्यसपछि म बेसरी यो सानो उसले भएन, ठुलै देश जान्छु, अलि विदेशमा गएर अलि राम्रै धेरै तलब हुन्छ, त्यहाँ अलि धेरै कमाइ हुन्छ भनेर म कतार पनि गएँ हेर्नुहोस्।
ए
कतार पनि त्यहाँ लगभग 10 वर्ष बिताएँ। कतारमा 10 वर्ष बिताएँ।
के सम्बन्धीमा त्यहाँ काम गर्नुहुन्थ्यो?
10 वर्ष म यहाँ सिक्युरिटी गार्ड थिएँ।
सेक्युरिटी गार्ड हुनुहुन्थ्यो।
सिक्युरिटी गार्ड थिएँ। अब सिक्युरिटी गार्ड काम त सजिलै थियो, अब पैसो पनि हो नि, सधैँभरि अर्काको देशमा गुलामी गरेर कति पो गुजारा चल्ने। एकछिन झोला बोकेर गयो, त्यहाँबाट आयो, रित्तिन्छ भएका त्यहाँबाट जेको त्यो साहुलाई बुझायो जेको त्यो। त्यहाँबाट मैले मनस्थिति बदलेँ, अब चाहिँ सधैँभरि अर्काको देशमा गएर हुन्न, आफ्नो मातृभूमि माटोमा केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले कृषितिर सुरु गरेँ।
बराबर जस्तो हुने।
त्यसपछि पशुपालन पनि सुरु गरेको छु। अब यसरी व्यावसायिक निर्वाहमुखी भन्दा व्यावसायिक रूपले गर्ने हो भने विदेशै धाउनु पर्ने, हातमुख झर्नलाई जात्रै धाउनु पर्ने म देख्दिनँ। किनभने म मेरो अनुभवले जसरी म इन्डियामा 8 घन्टा गरिन्छ, यहाँ पनि 8 घन्टा नियमले विधिपूर्वक खटेर गर्ने भने यहीँ पनि पैसो छ, पैसो छ भन्ने मैले कन्ट्रोल गर्न चाहेँ।
भन्ने एउटा चाहिँ एकदम। अनि अङ्कल यो जुन यो विदेशमै बस्ने क्रममा तपाईँ त्यत्रो 10 वर्ष बस्नुभयो, पछि चाहिँ नेपालमा आउनुभयो, नेपालमा आइसकेपछि एउटा चाहिँ म कृषिमै लाग्छु भन्ने जुन सोच तपाईँले जुन सोच राखेर आउनुभयो, अब यो कृषिमा चाहिँ लाग्दै आउनुभएको चाहिँ ठ्याक्कै कति वर्ष जति भयो होला तपाईँ चाहिँ?
यो 18 भनेपछि 2017देखि म 17मा मैले चाहिँ कतार छोडेर आयो।
हो।
त्यसपछि सुरु गरेँ, अहिले 25 छ भनौँ न, 7 वर्ष लगभग 9 वर्ष भयो।
ए 9 वर्ष नै भयो है। अनि पछिल्लो समयमा चाहिँ यो जुन ठ्याक्कै यस्तो भिरालो ठाउँमा चाहिँ है, पहिला खरबारी नै थियो होला होइन, अनि यस्तो भिरालो ठाउँलाई चाहिँ एउटा चाहिँ प्लान्टेसन जस्तो गरेर होइन, मजाले मेहनत गरेर अब यत्रो काँक्राहरू तपाईँहरूले चाहिँ उत्पादन गर्नुभएको छ।
हजुर, हो, खरबारी यो पुरै खरबारी थियो, प्लेन थियो।
तपाईँले यो गर्दाखेरि पहिला यो चेक गर्नुभएको थियो, सोइलिङ टेस्टिङहरू गर्नुभएको थियो, यहाँ काँक्रा नै हुन्छ भन्ने पहिला तपाईँलाई थाहा थियो?
यो त अलि केही सैलिङ सोइलिङ केही चेक गरेको होइन, त्यति अलिकति सबै अलिकति पहिला हाम्रो यहाँ डबका साइड थियो लगायो काँक्रा, त्यता यहाँ पनि लगाए पनि हुन्छ कि भनेर अलिकति 50वटा 100वटा बोटबाट सुरु गरेको।
हो
त्यसपछि चाहिँ गएर कहिले 1000 बोट ल्याउने, कहिले 700 बोट ल्याउने, कहिले 800 बोट ल्याउने, त्यस्तै गर्दा गर्दै अहिले पनि 700-800 छ तल माथि गरेर।
ए ए तल माथिदेखि होइन यो एरियामा चाहिँ होइन? ए
यहाँ त त्यही 350 400 छ, तल छ 400-500 तल छ घर।
अनि यो यत्रो तपाईँले चाहिँ भयानक तरिकाले चाहिँ लगाउनु भएको छ, राम्रै उत्पादन पनि भइरहेछ होइन, कसरी सक्नु भएको छ अङ्कल यो चाहिँ समयको यो टाइम म्यानेजमेन्ट कसरी तपाईँको के छ?
म्यानेज सब गरे हम बुढाबुढी अब कसिएकै छौँ, लागेकै छौँ।
हजुर, यसमा अरू कुनै ज्यामी पनि लगाउनु भएको छ?
अब ज्यामीहरू लगाए हम आफूले मात्रै त कहाँ सकिन्छ त्यत्रो होइन।
हजुर, त्यो पनि लगाउनु भएको छ।
दिनको मजदुर खेतालाहरू लाउँ
ठ्याक्क त्यो समय चाहिँ अब बिहानदेखि बेलुकासम्म कस्तो छ तपाईँको समयलाई दिनुपर्ने अब टाइमिङहरू के छ?
समय त एकचोटि अब यो बारीमा घुम्नुपर्छ, कता के के रोग व्याध लाएर मात्रै भएन होइन, यसलाई पानी गर्नु पऱ्यो, सिँचाइ गरेर कहाँ फल्छ त्यसरी होइन र, त्यत्तिकै लगाइदिएर मात्रै त फल्दैन नि त।
हजुर, हो हो फल्दैन, भएन भएन भएन, यसको लागि त धेरै स्याहार सुसार गर्न पर्यो।
धेरै स्याहार सुसार चाहियो।
अनि यसमा त्यो स्प्रेहरू पनि लगाउनु पर्ने होला होइन, के भन्छ किराहरू लागिरहेको हुन्छ।
यसले अब यसलाई किराहरू यो फलहरू जब सुरु भएपछि यस्तो किराहरू आउँछ, यो किराहरूले फेरि असाध्यै यो फल कुहाएर खान नमिल्ने गराउँछ हेर्नुहोस्।
हजुर, हजुर, ए
त्यसको लागि यहाँ उयो एउटा मोमी पास भन्ने यहाँ दिएको छ, यहाँ झुन्डाउनु पनि भइहाल्यो।
हजुर, ए ए ए हजुर हजुर, ए हजुर, यो चाहिँ के हो अङ्कल यो?
यिनी झुन्डाइदिएपछि यो बारुली किरो भन्ने हुन्छ, यो फल कुहाउने, यो भित्र यो मङ्ग बसाउँदो रहेछ, यो भित्र गएर यहाँ फस्छ।
ए खै एउटा चाहिँ ए यो चाहिँ तपाईँको ए यहाँ भित्रबाट जाने हो?
यहाँभित्र आएर किराहरू जान्छ।
ए ए त्यसो यहाँ फस्ने हो यो है?
यो भित्र गएर यहाँ भित्र गएपछि निक्लन्छ फेरि।
निक्लिन्न है?
भित्र यो एकदम गन्ध मङमङको पिउलिएर हुन्छ, त्यसको गन्धले भित्र जान्छ।
ए बसाउँछ होइन? ए
यसरी झुन्डाइदिइसकेपछि यहाँ चाहिँ यिनीहरू यहाँ गएर बस्छन्।
हजुर हजुर, हजुर हजुर,
यो बारुली किरासिरा यिनीहरूको यो गन्ध आउँदो रहेछ राम्रो, त्यसले गर्दाखेरि यो
अब यसमा फलमा लाग्ने किराहरू सबै त्यहाँ जाने भयो होइन, त्यसले त्यही त राम्रो एउटा चाहिँ उपाय।
यसमा अनेकौँ रोग व्याधिहरू आउँछ, यसलाई चिन्न सक्नुपर्छ। कोहीमा सेतै भन्ने, अब पाउडरी मिल्दु भन्ने हुन्छ, कोही अब डाउनी मिल्दु भन्ने हुन्छ, दुनियाँ छ रोगहरू।
यसमा चाहिँ धेरै एउटा अध्ययन पनि गर्नुपर्ने है, जानकारी पनि हुनु पर्यो।
अध्ययन पनि गर्नु अलिकति आफूले जानकारी गर्दा गर्दै यो त प्र्याक्टिसमा, म त धेरै प्र्याक्टिसमा धेरै सिकेँ, प्र्याक्टिस गर्दै जाने क्रम
त्यत्तिकै मैले फलाउँछु मात्रै भनेर पनि भएन। हजुर, गर्दै जाने क्रममा होइन, नभए पनि मैले काँक्रा मात्रै लगाउँछु भन्ने त्यो अन्धधुन्द लगाएर त्यो भएन।
अन्धधुन्द लगाएर
त्यो यसमा पुरै थाहा पाउनु पर्यो होइन, किराहरू कस्तो लाग्छ त्यसको पनि मलको कुराहरू होइन।
त्यसलाई मलहरूको व्यवस्थापन गर्नु पऱ्यो।
अनि अङ्कल यो तपाईँले एकचोटिमा यो कति वर्षमा कतिचोटि फल्ने हो यो? कुन चाहिँ हाम्रो यो भक्तपुरी काँक्रो होइन?
यो भक्तपुर लोकल काँक्रो सबभन्दा धेरै कुरो जति पनि अहिले यो बुटवल बजारतिर जान्छ नि, अहिले यो रिब्दिकोट यो पालुङ मैनाली दबकाको काँक्रो भनेपछि सबले अहिले अब यहाँ हामीले के विचार गरेका छौँ भने अब यो सिल गरेर प्याकिङ के नम्बरिङ सिस्टम स्टिकर टाँसेर पुरा ब्रान्डेड बनाएर पठाउने सोच बनाइरहेको छौँ।
भक्तपुरी काँक्रो, लोकल काँक्रो। हजुर, हजुर हजुर, ए त्यो त हो ब्रान्डिङ हो।
यो कुरा चल्दैछ, हुन्छ होला यो।
हजुर हजुर, ए कति जति अङ्कलले एकचोटिमा चाहिँ कति जति चाहिँ काँक्राहरू चाहिँ तपाईँले यहाँबाट सप्लाई गर्न सक्नु भएको छ?
अहिले त यो मेरो यो यहाँ थोरै छ, पहिला मैले दिनको 7 क्विन्टलसम्म निकालेँ, 7 क्विन्टल एकै दिनमा मात्रै, एकै दिनमा।
हजुर, दिनको 7 क्विन्टल है? ओ एकै दिनमा, त्यो त धेरै गजब, धेरै राम्रो।
त्यो बेलामा भाउ जम्मा 8 रुपियाँ थियो, 8 रुपियाँ घटेर लाग्थ्यो।
8 रुपियाँ मात्र जम्मा। ए किन त्यो
अहिले फेरि पोहोरहरू घटेन होइन, अहिले त अहिले के गर्छ होइन,
त्यसको उत्पादन बढी भएर हो कि त्यसको भाउ घट्यो?
उत्पादन धेरै भयो। अब त्यहाँ त्यही त बिचौलिया त खरिद्ने मान्छेहरूको अब उनीहरूले अब धेरै देखेपछि अब घटाइदिने भाउ त्यस्तो।
त्यही त। अनि अब यसको बजारीकरणको बारेमा सोध्न चाहेँ अङ्कल, जस्तै उत्पादन त गर्दै आउनु भएको छ होइन, यसको चाहिँ बजार व्यवस्थापन कस्तो छ तपाईँहरूले? कतिपय ठाउँमा मैले बुझ्छु उत्पादन धेरै गरिरहेको हुन्छ तर बजारीकरण गर्ने सकेका छैन, बजार व्यवस्थापन।
हो बजार अहिले त्यस्तो बजारले चाहिँ अलिक ज्यादै त्यस्तो समस्या भयो होइन, विगत 2 वर्ष 3 वर्षदेखि।
हजुर,
जब धेरै भएर भयो भने त बजार पनि गर्ने, त्यहाँबाट एउटा दुई तिनवटा जति ग्राहकहरू भए सस्तै लान खोज्ने, त्यहाँबाट तपाईँको के गर्छन् भन्नु पऱ्यो अझै चाहिँ जब धेरै एकैचोटि निक्लन्छ भने फेरि ल्वात्तै भाउ घटाइदिन्छन्। जस्तै 50-60 छ भने पर 10-20 रुपियाँ घटाइदिने, त्यस्तो पनि हुन्छ कि।
ओहो, त्यस्तो है। ए जस धेरै चुनौतीहरू,
अब जताततै त्यहाँबाट माग धेरै माल धेरै बिक्न लागेपछि त्यसो गर्दा रहेछन् कि।
चुनौतीहरू चाहिँ धेरै नै छ यसमा चाहिँ।
चुनौतीहरू छ, चुनौतीहरू छ। अरूभन्दा यसलाई रोग किराहरू भयो, त्यसपछि चाहिँ गएर यसलाई चाहिँ औषधि उपचारहरूमा पनि धेरै खर्च आउँछ यसमा।
यसमा है।
यसमा औषधिहरू बहुत महँगो महँगो छ।
जस औषधि महँगो, अब यसमा चाहिँ अब काम लागत पनि धेरै।
म त अझै धेरैभन्दा अझै जैविक पनि प्रयोग गरिरहेको छु, यो रासायनिक भन्दा
ए हजुर, जैविक मलहरू, जैविक मल यो के फरक छ यो जैविक मल र रासायनिकमा?
जैविक मलहरू यसलाई अलि स्वास्थ्यलाई पनि आफूले अलि असर, रासायनिक यो विषादीहरूमा आफूलाई स्वास्थ्यलाई पनि असर गर्ने।
हजुर,
अब यो जैविकहरूमा निम जन्ने यिनी हुन्छन् नि, यिनले स्वास्थ्यलाई जति मानव स्वास्थ्यलाई पनि त्यति असर नगर्ने।
हजुर,
अब यो
मल त तपाईँको जस्तै किसानीहरूले जस्तै पाइयो भने जसो उपलब्ध गर्न सकिन्छ गोठे मल।
सबभन्दा त मेन त गोठे मलै हेर्नुहोस्, गोठे मल मेरो कमी छैन होइन। मेरो अब यत्रो बारीहरूलाई सब जताततै गरेँ, 3-4 ट्र्याक्टर मैले गरेँ, अब 4-5 2-3 ट्र्याक्टर अब बाहिर पनि दिएँ अरूलाई पनि।
हो, पुगेको छ। हजुर,
मल पर्छ त्यहाँ, किनभने डिया भएको भएर।
अवश्य पनि हो। त्यही त।
त्यसो गर्दाखेरिमा मललाई कमी छैन।
यसो सर अङ्कल, यसो सर हेर्नु पऱ्यो होइन।
यिनी यस्तो यस्तो कोही अब भर्खर फुल्दैछ होइन,
फुलदेव यो बोट बिरुवाहरू पनि यसो हेर्दाखेरि कतिपय बोट बिरुवा मजाले फलिरहेको छ, कतिपय फेरि फुल्दै पनि रहेछ, फेरि फल्दै पनि रहेछ, बत्तीलाई लाग्दै पनि रहेछ होइन। ए त्यही त, माथि जाँदैछ, त्यही त है।
कोही माथि जाँदैछ यस्तो छ।
यसलाई त स्याहार सुसार त तपाईँको टाइम टु टाइम दिनु पर्दो रहेछ जस्तो लाग्यो है।
टाइम टु टाइम अब यसलाई त दिनको एकचोटि घुम्नै पर्छ कि।
हो त्यही त। पानीहरूको पनि अब यसमा चाहिँ आवश्यकतै पऱ्यो, पानी पनि हालिदिनु पऱ्यो।
पानी यसलाई सुक्खा त राख्ने होइन, पानी त दिनै पर्छ दिनको एकचोटि पानी। अब मन्टा सबै तलतिर मात्रै जान्छ, माथि माथि गरेर यो टाढोमा गयो, टाढोमा गएपछि सब फिजिएर तर्लाङ तर्लाङ तर्लाङ
ए यसलाई चाहिँ मास्तिर पार्नु पऱ्यो। ए टाढोमा, ए ए जस टाढो चाहिँ गराउनु पर्दो रहेछ होइन यसलाई चाहिँ।
टाढै माथि गएपछि यो फेरि केही गर्नु पर्दैन, फेरि यिनी आफै सबै गर्छ।
हो टाढो चाहिँ। ए हजुर हजुर, त्यही त।
यस्तो यस्तो गर्छ।
जस
यत्र कोही अब यत्र कोही यत्र हुँदैछ नि, यो त यस्तो आक्लै पछि फल्छ कि।
यो जस्तै धेरै ठुलो त हुँदैन कि होइन, लगभग सानो सानै जस्तै हुन्छ होइन यो चाहिँ प्रजाति चाहिँ। तर एउटा बोटबाट चाहिँ धेरै उत्पादन चाहिँ हुँदो रहेछ, जस धेरै झुनिँदो रहेछ कि होइन।
यो
त्यो चाहिँ वृद्धि विकास चाहिँ गर्दो रहेछ एउटाले चाहिँ उत्पादन जस।
आक्लै पछि जान्छ। त्यो विकास यसको राम्रै हुन्छ, रोग चाहिँ ज्यादा नलागेपछि
हजुर, त्यही त। अब हजुर, कति जति बोट होला यहाँ चाहिँ जम्मा जम्मा?
वृद्धि विकास राम्रै हुन्छ। यहाँ पनि छैन, धेरै छैन, 350 बोट छ, 300 ल 400को हाराहारी होला।
हजुर, हजुर,
यहाँ पोची अलिकति लागेको छ, उता पनि त्यही 350 400 छ तल।
हजुर।
गर्दाखेरि अहिले चाहिँ 750 800 छन् मेरा काँक्रा।
ए ए अनि यो वर्ष यो भन्नाले यस
अहिले पोहोर अलिकति रोग लगाएर मलाई अलिक नोक्सान भयो, त्यही भएर ज्यादा
ए यो रोग चाहिँ कस्तो भन्नाले औषधि नपाएर हो कि?
एउटा यो पाउडर यो सबै यो पात हुन्छ यो होइन, यो सुक्खा भर भन्छ, कहिले के भन्छ, त्यहाँबाट फेरि माटोको समस्या आउँदो रहेछ।
ए ए ए
धेरै वर्ष एउटै खेती त्यहीमा लगाइरहे पनि त्यस चाहिँ गएर चेन्ज गरेर लाउनु पर्छ। जस्तै अहिले यो सिजनमा काँक्रो लगाइयो भने अर्को सिजनमा खुर्सानी, त्यस्तो गर्दा माटोको चाहिँ ब्यालेन्स मिल्दो जाँदो रहेछ।
ए ए फरक फरक माटो, ए एउटै माटोमा एउटै चिज लगाइरह्यो भने हो।
एउटा माटो त्यहाँ ढुसी जन्नेहरू के के आउँछ नि अहिले त दुनियाँ छ त, त्यसो गर्दाखेरि त्यसले हुँदो रहेछ।
अनि यो सँगसँगै जस्तै मानौँ यो बारेमा चाहिँ अब काँक्रा पनि लगाउनु हुन्छ काँक्रा सिजनमा होइन तपाईँको, त्यसपछि अरू कुनै बिरुवाहरू केही लगाउनुहुन्छ?
अरू लगाइन्छ यसपछि अब सेबी तरकारीहरू अब होइन, बोडीहरू, त्यसपछि अब यो असोजे सेबी भन्ने हुन्छ,
ए ए
त्यत्तिकै अब तिते करेलाहरू।
त्यति भएर यसमा चाहिँ चुनौतीहरू पनि धेरै नै छ। अब यसलाई चाहिँ तपाईँको यो जस्तै के के चिजले चाहिँ यसलाई चाहिँ अलिक असर पार्दो रहेछ अङ्कल, जस्तै यो हुन्छ नि?
काँक्रोको लागि त यो सबभन्दा यो पाउडर मिल्यो भन्छ, यो सेताको पातहरूकोमा धब्बा देखिन्छ यस्तो, त्यसले छोएपछि लगभग लगभग काँक्राहरूको आयु गयो भनेर जाने हो।
हजुर, गयो। ए
औषधिले कन्ट्रोल गऱ्यो भने गऱ्यो, गरेन भने त सबै जाने हो क्या, उत्पादनै गर्न पाउन्न। त्यो पात र चाहिँ डाँक्ला त्यो सब चुस्दो रहेछ, उत्पादन हुने त्यो भएपछि।
हो, उत्पादन हुँदैन है।
त्यो अरू त चाहिँ त्यस्तो सबभन्दा मेन काँक्राको समस्या पाउडर मिल्यो अथवा त्यो सेतै भन्छ, कोही डाक्ला पनि देखिन्छ, कोही अब उमा पनि हुन्छ।
हजुर। ए अनि अङ्कल यो अब अन्तिम अन्तिममै छौँ हामी चाहिँ। अब यो हामी जुन उत्पादन जुन गरिरहनु भएको छ, अब यसको चाहिँ एउटा चाहिँ अब स्वास्थ्यको लागि चाहिँ कतिको अब भनौँ न अर्ग्यानिक हिसाबले चाहिँ स्वास्थ्यको लागि कतिको चाहिँ फाइदाजनक छ, के छ?
स्वास्थ्यको लागि त धेरै फाइदाजनक।
हजुर।
कसरी छ भन्नुहुन्छ भने अब डिया बाछा भएपछि चाँडै उठिने भयो, एक त मेन डिया बाछा नहुने भने साझ डिया बाछा छैन, केही काम गर्नु छैन भने चपरै 5 बजी उठ्ने मान्छे 7 बजीसम्म सुतिन्छ होइन। अब एक्सर्साइज हुन्छ, डिया बाछा गोबर सोत्तर यताउता भएपछि चाँडै उठिनु भयो, धन्नापात हुने भयो, त्यसै एक्सर्साइजमा मान्छेले हिँड्न परेन। कोही अब सहर बजार हुने त केही काम हुन्न, आधा घन्टा भने सहर गर्नु भने हिँड्नु पर्ने बाध्यता त हो। हामीलाई त त्यस्तो समस्या हुन्न। अब आयो दाना पानी गऱ्यो, डियालाई गोबर सोत्तर गर्ने, यताउता गर्दा गर्दै अब नियमित 4:30 5 बजी उठिन्छ।
हजुर हजुर, नियमित तपाईँको दिनचर्या चाहिँ बिहानै कति बजी उठ्नुहुन्छ?
लगभग 4:30 4:45 बजी
4:30 4:45 बजीदेखि अब बेलुका कति बजीसम्म चाहिँ?
बेलुका 7-8 पनि बज्छ कहिले कहिले।
7-8 बजीसम्म अब नन स्टप तरिकाले चाहिँ तपाईँ होइन सक्रिय रूपमा जो समय बेसरी दिनु पर्दो रहेछ भन्ने जस्तो पनि।
नन स्टप। समय त मैले भनिसकेँ नि त, यो कृषि गर्छु भनेर मात्रै त्यत्तिकै बुट्टा मात्रै लाएर हुँदैन। यसलाई मल जल, यसको व्यवस्थापन, यसको चाहिँ म्यानेजमेन्ट, पुर्याउन धेरै समस्या छ।
धेरै समस्या। अब अङ्कललाई चाहिँ म अन्तिममा प्रश्न गर्न चाहन्छु, अब चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने युवा पुस्ताहरूलाई अथवा कोही त्यस्तो कृषि गर्न चाहनेहरू अथवा कृषिको बारेमा चाहिँ जानकारी लिन चाहनेहरू जति पनि श्रोतावृन्दहरू हुनुहुन्छ र नेपालमै गरियो भने छ, यहाँ पनि अवसरहरू छ, पैसा छ भन्नेहरूलाई कस्तो किसिमको सुझाव र सल्लाह तपाईँले दिन चाहनुहुन्छ?
मेरो सुझाव त धन्यवाद, यो साह्रै गहन एउटा बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो असाध्यै राम्रो कुरो तपाईँले सोध्नुभयो। किन भन्दाखेरि सधैँभरि झोला बोकेर अर्काको देशमा गयो, गुलामी गऱ्यो, अब 4 महिना 6 महिना 1 साल बसियो, अब अलिअलि कमाएको पैसा लियो, लिएको रासन खाएका यताउता बालबच्चा आफ्नो गर्दाखेरि तिर्नु भइन्छ, फेरि झोला बोकेर जानु पर्यो। यो दिनचर्या सधैँ चलिरहनुभन्दा आफ्नो बाबुबाजेले गरेका आफूले जोड्न नसके पनि जग्गा जमिनहरू त छ, त्यसमा चाहिँ खट गरेर देखाउनु पर्यो, केही न केही मिहिनेत गरौँ, कृषि गरौँ, पशुपालन गरौँ। अहिले दुध जति पनि बिकिएको छ हेर्नुहोस्, अब तपाईँले लैना भैँसी पाल्नु, दुध डेरीमा मजाले बिकिएको छ, महिना मरेपछि पैसा आएको छ, त्योमा नगदै हो दुधमा पनि है।
नगदी हो होइन?
यो अरू व्यवसाय अब अन्न बालीहरू भन्दा यो व्यावसायिक अलिकति कृषिमूलक अथवा आय आर्जनमूलक नगदै बालीमा काँक्रो भयो होइन, यस्ता यस्ता लगाउनु पर्यो।
मूलक कृषि चाहिँ गर्नुपर्छ भन्ने।
जस्तै अखबारे खुर्सानीहरू भयो, अहिले अखबारे खुर्सानीहरूको यस्तो माग छ कि हेर्नुहोस्, पोहोर 260 घट्दै घटेन, 260 घट्दै घटेन।
हो, अवश्य पनि। ए
1 क्विन्टल अखबारे खुर्सानी 25,000 रुपियाँ पर्ने भयो, 25,000 रुपियाँ पर्ने भयो। अब यस्तो काँक्रोलाई जस्तै त्यसलाई मिहिनेत पनि छैन हेर्नुहोस्, त्यो अखबार खुर्सानीलाई त्यसलाई यसो गोडमेड गर्ने, त्यो झारहरू आउँछ, त्यसमा यसो व्यवस्थापन, यसो पानी सानीको मलजल मिलाउने, त्योमा पनि सजिलै छ।
हजुर।
अहिले हाम्रा टोलमा भाइहरूले पनि बहुत जाँड गरेका छ सबैले। अहिले सब बाँझो खनेर अब प्लास्टिक बिछाएर एक दिन तपाईँलाई त्यहाँ लगेर मैले त्यो पनि देखाउँला, त्योमा पनि देखाउँला।
हजुर हजुर।
अहिले सबैको गर्नु पर्दो रहेछ, गरेर केही हुन्न, सधैँभर अर्का देश गएर हुन्न भन्ने मैले सबैलाई अनुरोध गर्छु र अनुरोध गर्छु।
हुँदैन, ज्वलन्त उदाहरण पनि हो एउटा चाहिँ।
किन भन्दाखेरिमा सधैँभर कति आज गइएला एक वर्ष बसिएला 2 वर्ष उमेरले पनि दिन काट्दै गयो हुन्छ होइन, यता आफ्नो बाल परिवार फ्यामिली बच्चाहरू पनि टाढा भइरहने। त्यसो गर्दाखेरि अब आफ्नै मातृभूमिमा आफ्नै माटोसँग आफ्नै यो यस्तो सुन्दर प्राकृतिक पहाडको रहनसहनमा भुल्न र बस्न कृषि गर्न म सबैलाई अनुरोध सुझाव दिन्छु।
ल, धेरै धेरै धन्यवाद छ अङ्कललाई पनि फेरि पनि होइन, धन्यवाद ज्ञापन प्रकट गर्न चाहन्छु।
तपाईँहरू पनि आइदिनु भयो, यस्तो सानो यसो कष्ट गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एउटा मूल्यवान समय चाहिँ दिनुभयो होइन, आफ्नो चाहिँ अब काँक्राको करेसबारे मजाले देखाउनु भयो। फेरि हामी आगामी दिनमा चाहिँ तपाईँसँग जोडिनेछौँ र अहिले जुन समय दिनुभयो, जुन टाइम हामीलाई चाहिँ एउटा मजाले देखाइदिनु भयो, त्यसको लागि चाहिँ फेरि पनि पुनः धन्यवाद ज्ञापन प्रकट गर्दै हामी यहाँबाट चाहिँ बिदा हुन्छौँ होला अङ्कल।
हजुर, हस् हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, ल।
आफ्नो एउटै।